हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
विशेष आज धेरै समय पश्चात हजुरसँग भेट्न पाएँ मैले। सर्वप्रथम त म हजुरलाई माफी माग्न चाहन्छु, समयमा म आउन पाइनँ। यो राति 2 बजीसम्म म एउटा मिटिङ चलेको, अनि बिहान तपाईँको 5 बजी उठेर फेरि आसामदेखि लिएर मानिसहरू आएका थिए। 11:30सम्म उहाँहरूसँग आसामको मान्छेहरू, डुवर्सको क्यान्डिडेटहरू आएका थिए मलाई एउटा आशीर्वाद माग्नको लागि। र उहाँहरूलाई यसरी फर्काउन पनि सकिनँ। हजुरलाई दिएको समय जुन समयमा म आउन पाइन सकिनँ, एकदमै क्षमा प्रार्थी छु हजुरसँग। तर तपाईँहरू घरको मान्छे हो, मेरो एउटा घर फ्यामिलीहरू हो तपाईँहरू। हजुरहरूले मेरो समस्यालाई बुझिदिन सक्नुहुन्छ होला। मेरो जुन प्रकारको एउटा अहिलेको जुन एउटा अवस्था छ, यो अवस्थालाई तपाईँले बुझिदिन सक्नुहुन्छ भन्ने एउटा मैले विश्वास राखेको छु। र आज यो हर्षीको बारेमा दुईटा शब्द भन्न उभिरहेका छु। साह्रो लामो मैले शब्द त तपाईँहरूलाई गर्न आज नसक्ने अवस्थामा छु, किनभने धेरै जग्गाहरू पर्खिरहेका छन्, कुरिरहेका छन्। त्यो जग्गाहरूमा पनि म जानै पर्ने अवस्था छ। लगभग 3 महिना भयो। 3 महिनाको अन्तरालमा म एकै दिन पनि बिसाएका छुइनँ। दिन रात एक गरेर म हिँडिरहेका छु, कुरिरहेका छु। हुन त मलाई कस्तो प्रकारले मानिसले लिन्छ, मेरो योगदानलाई, मेरो बलिदानलाई, मेरो छोराछोरीले दिएको आज बलिदानलाई कस्तो प्रकारले लिन्छ, यो हजुरहरूको मनमा हृदयमै छ होला। तर बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो, म यही भन्न चाहन्छु, मैले आज पनि जाति बेचेको छैन, मैले आज पनि माटोलाई बेचेको छुइनँ, मैले आज पनि आफ्नो स्वाभिमानलाई बेचेर राजनीति गरेको छैन बाबुआमा हो। मैले अहिले पनि मेरो माटोलाई यथावत राखेर, मेरो स्वाभिमानलाई यथावत राखेर नै काम गरिरहेको छु। 105 दिनको जनआन्दोलनमा जनताले कति परिश्रम गरेका थिए, कति कष्ट गरेका थिए। खाई नखाइकन दिन रात एक गरेर एकै छाक खाना पनि राम्रोसँगले खाएन होला हाम्रा कमान बस्तीका सहरका दाजुभाइ दिदीबहिनीले। तर जाति र अस्मिताको लडाइँमा उहाँहरूले अलभेस माया गरेर अगाडि बढिरहे, बढिरहे, बढिरहे। कहिले पनि उहाँले यो लडाइँलाई, यो आन्दोलनलाई विश्वासघात गर्ने काम गरेन। जनताको पक्षबाट जनताले अलभेस उहाँले सहयोग पुर्याइरहे। तर दुईटा मिर्जाफल निक्ले, जुन मिर्जाफलले आज तपाईँको भाग्य, आउने छोराछोरीको भाग्य, यो जग्गाको भाग्य तहस नहस पारिदिए, यति भयानक स्थिति बनाइदिए, कल्पना पनि गरेका थिएनौँ, सोचेका पनि थिएनौँ यो आन्दोलनको रूप आज कतातिर बगेर जान्छन् भन्ने कुरा सोचेका थिएनौँ। एउटै मात्र उद्देश्य थियो, अब त टुङ्गोमा पुग्छौँ होला, अब त हामी सही बाटोमा पुग्छौँ होला, अब त देशव्यापी आज देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीले पनि आज यो आन्दोलनलाई सहयोग पुर्याएको छ। अब त हामी बिराइँदैन होला, अब त हामी सही बाटोमा पुग्छौँ होला, सही लक्ष्यमा पुग्छौँ होला भन्ने उद्देश्य राखेर हामीले सबै कुरोहरूलाई त्यागेर, सबै कुरो बलिदान दिएर आज हामीले अगाडि बढिँदै रह्यौँ। तर यस्ता व्यक्तिहरूले चाहिँ आज हामीलाई विश्वासघात गरेको हो। जुन व्यक्तिले आज तपाईँको अगाडि आएर डल्ले भाँडासँग जातिलाई सार्दैछ, जुन व्यक्तिले चाहिँ आज चेयरसँग तपाईँलाई सार्दैछ, जुन व्यक्तिले चाहिँ आज बुफे चेयरसँग तपाईँलाई सार्दैछ, यस्ता व्यक्तिहरूले आज आफ्नो खाने राजनीति गर्दैछ, घरको स्वार्थपूर्ति राजनीति गर्दैछ। यस्तो व्यक्तिहरूले तपाईँहरूको भविष्यलाई आज भोलिको दिनमा अन्धकारमा लाने चेष्टा गरिरहेको छ। यो दिन समयहरू आज हामीले हेरेर काम गर्न पर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसरी होइन, त्यसरी होइन। यो 3.5 वर्षको अन्तरालमा हामी कसरी जियौँ होला, कसरी बस्यौँ होला, खाएर होस् कि नखाएर होस्, आज विभिन्न प्रकारको आज कष्ट पीर मार्ग हुँदाखेरि पनि आज हामीले लागि नै पर्यौँ, लागि नै पर्यौँ। आज यो चिजमा हिँडी नै बस्यौँ, कहिले पनि हामीले हाम्रो पहिला आज अड्काउने काम गरेनौँ, हिँडी नै बस्यौँ। तर हामीलाई लाग्छ, आज दुःख लाग्छ हामीलाई, जुन प्रकारको अवस्था आज हामी लिएर हिँड्दैछौँ, जुन प्रकारको व्यवस्था आज हामीले लिएर हिँड्दैछौँ, हामी आफैलाई पनि अचम्म लाग्छ के हाम्रो सन्तान हो कि ती व्यक्तिहरू, के हाम्रो गोर्खे सन्तानले जन्माएको छोराहरू हो कि ती व्यक्तिहरू, कि त्यो हाम्रो आमाले जन्माएको छोराहरू हो कि ती व्यक्तिहरू? हामीलाई यो प्रश्न चिन्ह आज उभिरहेका गएका छन्। त्यसले गर्दाखेरि आज यो एउटा स्थिति पैदा भएका छन्। समय यस्तो नै आयो, हामीलाई भनेका थिए कहिले पनि बिमल गुरुङ फर्केर आउन सक्दैन यो पहाडमा, कहिले पनि आउन सक्दैन यो पहाडमा बिमल गुरुङ। यो एउटा इतिहास बनेर गएका छन्। सपना जस्तो, कल्पना जस्तो भएर आज भएका छन्, बसेका छन्। बिमल गुरुङ कहिले पनि आउँदैनन् भनेर भनेको। तर मैले मेरो प्रतिज्ञा, मैले आफ्नो भगवानमाथि, ईश्वरमाथि विश्वास गरेका थिएँ। मेरो बाबु आमाले आज 3.5 वर्षमा आज मेरो बाबु आमाले घरको छोराछोरीको पूजा छोडेर, घरको शाखा सन्तानको पूजा छोडेर हाम्रो अध्यक्ष बिमल गुरुङ पहाडमा फर्केर आउन पर्छ, हाम्रो अध्यक्ष बिमल गुरुङ पहाडमा आएको हुनपर्छ। किनभने आज हाम्रो गार्जेन छैन, हाम्रो अभिभावक छैन, उहाँ आएकै हुनपर्छ भन्ने कुरोमा ईश्वर भगवानलाई गुम्बामा होस्, चर्चमा होस्, मन्दिरमा होस्, मस्जिदमा होस्, उहाँले कुनै पनि जग्गामा उहाँले छोडेर प्रार्थना पूजा गर्न, त्यो प्रार्थना पूजाको आधारमा ईश्वर भगवानले सुनेर आज त्यो प्रार्थनालाई स्वीकार गरेर बिमल गुरुङलाई तपाईँको घर आँगनमा ल्याउन आज बाध्यता भएको जस्तो मलाई अनुभव लाग्छ। यो तपाईँलाई म एउटा क्रेडिट दिन चाहन्छु। तपाईँले माया गरेर, तपाईँले आज म माथि आज प्रार्थना पूजा चलाएर ईश्वरले सुनेर आज मलाई यो धरतीमा ल्याइदिएका छन्। नत्र भने भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि जातिलाई गद्दार गर्ने मान्छे, जातिलाई विश्वासघात गर्ने व्यक्ति कहिले पनि पहाडबाट पहाडमा फर्किएर आएको थिएन, उसको लास पनि आउन पाएका थिएन। बाबा हो, हेर्नुहोस् इतिहास। रतनलाल ब्राह्मण जब 34 वर्षको शासन चलाए, सिपिएमको कालमा 34 वर्षको लास शासन प्रणाली चलाए, उहाँले जातिलाई आज विश्वासघात गर्दाखेरि, आज जातिसँग खेलवाड गर्दाखेरि 1200 मान्छे मरेका छन्। 1200 मान्छे 86को आन्दोलनमा। ती सिपिएम सरकारले आज हामीलाई जुन प्रकारको अन्याय र अत्याचार गरेको, लास्टमा महिलाको लास पनि यो पहाडमा आउन सकेनन्। त्यसै प्रकारले घिसिङज्यू 1986मा उहाँले आन्दोलन गरे पश्चात 1988मा एकर्ड साइन भयो। एकर्ड साइन भएपछि 22 वर्ष राज गर्नुभयो उहाँले। 22 वर्ष राज गरे पश्चात उहाँले सिक्स सेड्युलमा फुल एन्ड फाइनल हो, गोर्खाल्यान्डलाई अब प्रान्त हामी यसलाई मान्दैनौँ भनेर उहाँले तिलाञ्जली दिएर सिग्नेचर गरेका थिए। यो सबै कुरोहरूलाई आज सम्पूर्ण मानिसहरूले, सम्पूर्ण व्यक्तिले आज यो दिनलाई सोचेर घिसिङज्यूको आज विरोध गरेर घिसिङज्यू यहाँबाट पलायन हुन परेका थिए। अनि उहाँ पलायन भएपछि उहाँ आज उहाँको यो पहाडमा आएको आज प्रमाण छ बाबामा हो। तर म बार बार भन्ने गर्छु, बिमल गुरुङलाई जनताले खेदेको होइन, बिमल गुरुङलाई जनताले खेदेको होइन, बिमल गुरुङलाई प्रशासनले खेदेको हो। आन्दोलन गर्दाखेरि मेरो आमाको जिब्रो काट्ने प्रयास गर्दाखेरि मैले भनेको थिएँ, मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाको जिब्रो काट्यो भने मेरो भाषा नै सिद्धिएको हुन्छ, मेरो भाषा सिद्धियो भने मेरो जाति नै खतम भएको हुन्छ भन्ने कुरोमा आज मैले लडाइँ गरेको हो, मैले आज आवाज उठाएको हो। आज त्यो आधारमा बिमल गुरुङलाई आज खतम गर्नलाई कस्तो कस्तो षड्यन्त्र गरे, कस्तो कस्तो आज सङ्घर्षमा आज म जुझ्न पर्यो, त्यो दिनहरू आज तपाईँको आँखाको अगाडि नै संलग्न छ। तपाईँले आज बिमल गुरुङलाई पाउनुभएका छन्। त्यो 3 वर्ष अगाडि तपाईँको यो अध्यक्षज्यूलाई केही भइदिएको भए आज 3 वर्षको पुण्यतिथि हुन्थ्यो होला, 3 वर्षको पुण्यतिथि। तर तपाईँको योगदान र बलिदानले, तपाईँको माया र स्नेहले गर्दाखेरि आज म बाँचेको छु बाबामा हो। के को लागि बाँचेको छु भने आज मेरो सन्तानको भोलिको भविष्य साकार गर्नलाई मैले बाँचेका छु। मैले बार बार भनेका छु, मैले मेरो जिन्दगी जिइसकेको छु, अब जिउनु पर्ने जिन्दगी ती बालका नानीहरूको लागि जिउन पर्छ भन्ने कुरा मैले गरेका छु। त्यसै होइन दाजुभाइ दिदीबहिनी हो, आज सङ्घर्ष भन्ने कुरो चाहिँ कहिले पनि मिठो हुँदैनन्। सङ्घर्ष कहिले पनि तितो अमिलो हुन्छन्, डह्रो हुन्छन्, सङ्घर्ष जटिल हुन्छन्, सङ्घर्ष जटिल भएर जान्छन्। सङ्घर्षसँग जुझिनु सक्नुपर्छ। आज जुझेर नै आज सरकारले मलाई खेदे, सरकारले खेदे, आज सरकारले नै फेरि मलाई ल्याउन कर लाग्यो, सरकारले नै यो पहाडमा ल्याउन कर लाग्यो। बिमल गुरुङ यो पहाडमा आउन पर्छ। अगर बिमल गुरुङ आएन भने यहाँको सम्पूर्ण गोर्खे सन्तानले, तराई डुवर्सको गोर्खे सन्तानले कस्तो प्रकारको 2021 को नतिजा दिन्छन् भन्ने कुरोमा आज सरकारले एनालाइज गरेर, गभर्नमेन्ट वेस्ट बेङ्गालले एनालाइज गरेर, रले आज आइबीडीआईले आज एनालाइज गरेर आज हामी यो जग्गामा आउन पाएका हौँ। त्यसै होइन दाजुभाइ दिदीबहिनी हो, म चाहन्छु आज तपाईँ थुप्रो कुरो गर्नु, आज म यहाँ बसेका छुइनँ, म यति हो, म आएँ है बाबामा हो, तपाईँको दाजु आए है, काका आए, मामा आए, पुसे आए, आएको छु है, तपाईँको घर आँगनमा आएको छु, तपाईँको छोरा हो, मर्दको म नानी यहाँको जन्म हो, यो आधारमा हेरिदिनुहोस्। म चाहन्छु बिमल गुरुङलाई डल्ले भाँडामा नसाटिदिनुहोस्, बुफे सेटसँग नसाटिदिनुहोस् बाबामा हो। मेरो मेहनत र परिश्रम बुफे सेट बनाउनलाई होइन, चेयर दिनुको लागि होइन। मैले आफ्नो सम्पूर्ण बलिदान योगदान दिएको मेरो जातिको निम्ति हो, मेरो समाजको निम्ति हो। यही नै अपिल गर्दै म एउटा देउसी खेलेको जस्तै घर घरमा गाउँ गाउँमा जाँदैछु, गाउँ गाउँमा घर घरमा जाँदैछु, म रात दिन लागि परेका छु, सबैलाई भन्दैछु देउसी खेल्दै जाँदैछु, सबैलाई अपिल गरेको छु। देउसी त म खेल्दैछु बाबामा हो, देउसी त खेल्दैछु, चन्दा चाहिँ ती व्यक्तिहरूलाई दिनुहोस्, चन्दाको लोभीहरू छन्, पैसाको लोभी छन्, दक्षिणा चाहिँ तिनीहरूलाई दिनुहोस्, तर आशीर्वाद चाहिँ बिमल गुरुङलाई दिनुहोस् है भनेर मैले भनेको। दक्षिणा चाहिँ उनीहरूलाई दिनुहोस्, दक्षिणा बेगर काम गर्दैन, दक्षिणा बेगर हाम्रो भाइ बहिनी नोकरी पाउँदैन, दक्षिणा बेगर यहाँनिर कुनै काम हुन सक्दैन। दक्षिणा चाहिँ ती व्यक्तिहरूलाई दिनुहोस्, दक्षिणाको हाबी छन्, दक्षिणाको लोभी छन्, तर आशीर्वाद चाहिँ बिमल गुरुङलाई तपाईँले दिएको हुनुपर्छ। तपाईँको इच्छा तपाईँले माया गरेर दिएको हुनुपर्छ। यही शुभ सन्देश मैले भन्दै भन्दै हिँडिरहेको छु गाउँ घर सहर बस्तीमा। यो कुराहरू हजुरको सामने राखेको छु र म चाहन्छु यो बादमा पनि म यहाँ आएर सम्पूर्ण यो समष्टिको एउटा राम्रोसँग एउटा भेलीको मिटिङ गरेर म जानेछु। र आज धेरै जग्गाहरू डुल्न परेकोले गर्दाखेरि हजुरसँग यति शब्द मात्रै राख्न चाहेको छु। सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै मेरो दुई वचन यतिमा समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब।
सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर